नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। आजको जिज्ञासा छ, कान पाक्ने कारणहरू के के हुन्छन् त? कान पाक्ने समस्यामा हामी कानको भागहरूमा बुझिसकेका छौँ। कान तीन भागमा बाँडिएको हुन्छ, बाहिरी, बीचको र भित्री। कान पाक्ने समस्या यी तिनै भागमा हुन्छन् र छुट्टा छुट्टै खालको हुन्छन्, हैन? तर हामीले सर्वसाधारणले धेरैजसो बुझ्ने भनेको के हो त, कान पाक्ने समस्या जुन छ त्यो मिडल इयर क्याभिटीको इन्फेक्सनलाई जनाउँछन्। त्यसैले म त्यही कान पाक्ने समस्या के के कारणले गराउन सक्छ त भनेर त्यसमा केन्द्रित भएर कुरा गर्दैछु। बीचको कानमा इन्फेक्सन जाने बाटोहरू पहिला खोज्नु पर्यो, हैन? कीटाणु जाने बाटोहरू खोज्नु पर्यो हो। कानको जालीभन्दा पछाडिबाट एउटा सानो नली आउँछ र त्यो नाकको पछिल्लो भागमा खोलिन्छ। त्यसलाई एस्टासियन ट्युब भनेर भनिन्छ, जसको काम बाहिरी सराउन्डिङको प्रेसर र मिडल इयरको प्रेसर मेन्टेन गराउनु हो। साथै आफैले बोलेको आफैलाई कानमा घ्वाङघ्वाङ नसुनाइदियोस् भनेर साउन्ड ड्याम्पिङ गर्ने काम पनि एस्टासियन ट्युबले गर्दछ। भने कानको जालीभन्दा पछाडि केही तरल पदार्थ जम्मा भयो भने पनि त्यो तरल पदार्थको ड्रेन हुने ठाउँ पनि त्यही एस्टासियन ट्युब हो। अब यो एउटा के भइदियो त, नाकको क्याभिटी र साथै मिडल इयर क्याभिटीलाई जोड्ने एउटा बाटो अथवा सुरुङको खेल यसले खेल्दछ। जब रुगाखोकी लाग्छ अथवा नाकमा केही इन्फेक्सन हुन्छ, घाँटीमा केही इन्फेक्सन हुन्छ अथवा ओरल क्याभिटीमा अथवा मुखको भित्री भागमा कुनै इन्फेक्सन हुन सक्यो भयो भने त्यो इन्फेक्सन यही एस्टासियन ट्युबको माध्यमद्वारा बीचको कानमा पुग्न सक्छ, जसले गर्दा बीचको कानमा इन्फेक्सन भएर जान्छ। र अब अर्को बाटो हामी खोज्ने हो भने कानको नली। कानको नलीद्वारा जब कानको जालीमा पुवाल छ भने कानको नली बाटो भएर बीचको कानमा सङ्क्रमण हुन सक्छ। जस्तै कानमा भएको, नलीमा भएको अथवा कुनै अरू बाहिरी चिज पर्दा पनि कानको जालीभन्दा भित्र ब्याक्टेरिया होस्, भाइरस होस् अथवा फङ्गस होस् पस्यो भने बीचको कानमा इन्फेक्सन भएर जान्छ।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।